जब सुशीला कार्कीले शपथ ग्रहण गर्दै गर्दाखेरि त्यो समारोहमा तपाईँले सुशीला कार्कीको खुट्टा ढोग्नुभयो, तपाईँको शिर किन झुक्यो?
हजुर, देशको लागि, मेरो देश बनाइदिनु पर्यो, मेरो देश बचाउनु पर्यो। मैले मेरो शिर त्यतिखेर मात्र झुकाएको थिइनँ। जब राष्ट्रपति निवासमा मलाई एक्लै राखिएको थियो त्यतिखेर मैले सबैजनाको अगाडि मैले हात जोडेर रोएर मैले भनेको थिएँ उहाँहरूलाई, मेरो देश जोगाइदिनु, मेरो देश बचाइदिनु भनेर मैले भनेको थिएँ उहाँहरूलाई पनि। अनि त्यो चाहिँ मेरो अन्तिम एउटा आमाको शरणमा चाहिँ मेरो देश राखेर होइन, मैले चाहिँ मेरो देश बचाइदिनु पर्यो भनेर खासमा चाहिँ मैले ढोकेको हो, खासमा भन्नु पर्यो। तपाईँको जिम्मेवारी
राष्ट्रपति कार्यालयभित्र तपाईँले ढोग्दाखेरि कसलाई ढोग्नुभयो?
र मैले आर्मी चिफलाई पनि ढोकेँ म।
आर्मी चिफलाई ढोग्नुभयो?
हजुर हजुर, उहाँको एकदम खुट्टामा होइन, हजुरको हातमा ढोकेँ, किन मभन्दा मलाई दिएको संस्कारै त्यही छ होइन, आफूभन्दा बडा ठुलो मान्छेहरूलाई ढोक्नुपर्छ भनेर भन्छ जहिले पनि होइन।
खुट्टामै ढोग्नुभयो?
हाम्रो संस्कारै त्यसरी हामी हुर्केको छौँ, नेपाली संस्कारमा भनौँ न, र आदर गर्ने आफूभन्दा ठुलो मान्छेलाई, त्यही आधारमा चाहिँ अब मेरो देश जोगाइदिनु भएको थियो हाम्रो चिफ साहबले होइन, त्यही भएर चाहिँ मैले चिफ साहबलाई ढोकेको थिएँ त्यतिखेर।